म अहिले अलिक बिजी छु अहिले। ल ल ल, राखेको। यो फोन चाहिँ नि नचलाउँदा पनि नहुने, चलाउँदा पनि पिर। उफ, के गरौँ अब म त, के गरेर चाहिँ अब यो कसलाई भन्नु, के गर्नु, यो फोनले चाहिँ कुनै खेलायो। अब नचलाउँ भने पनि यसलाई नहुने, अलिकति मिस्टेकले खतम भयो।
अरे यो त यहाँ पो छ त। ओइ कहाँ गएको आमा? ओइ डेटिङमा आएको छ त, पहिलाको याद आएर आएको छ त डेटिङमा।
ए के को डेटिङ, यहाँ मान्छे कस्तो भइरहेछ अहिले,
के भयो
के हुनु अब, त्यस्तै छ नि। यहाँ फोनले मलाई अलिकति डिस्टर्ब भयो नि हौ।
भन अन्त, के भयो? पुरा मुड अफ छ अन्त।
अन्त के गर्नु अब, फोन नचलाउँ भने पनि चलाउनै पर्यो है।
के फोन के गर्लफ्रेन्ड धोका चाहिँ के हो?
चलाउँदाखेरि मैले त है होइन होइन, मलाई त अलिकति फ्रड केस जस्तो भयो नि मलाई कि के गर्नु, कसलाई भन्नु, धन्न तँ आएछस् हौ।
अन्त के विषयमा?
लु फेरि हात मिलायो मैले। ल अब के गर्नु गर्नु भइसक्यो।
के भयो?
अलिकति पैसा मेरो क्या यो वाट्सएपबाट एउटा लिङ्क आउँदो रहेछ नि त यो फोनमा क्या त।
केमा चाहिँ
अन्त त्यो होइन, अनलाइन गेम खेलेको होइन, त्यसै हो।
अनलाइन गेम खेलिस् अन्त?
यो फेसबुकमा एउटा लिङ्क हुन्छ अरे, त्यसलाई क्लिक गर्नु भनेर भन्यो हो।
या त हो त, आफूले खने खडामा आफै पस्यो।
त्यो क्लिक कुरा त सुन्न पहिला, क्लिक गर्नु भन्यो, मैले क्लिक गरिदिएँ, यहाँ आएको रहेछ होइन। अन्त क्लिक गर्ने बित्तिकै एकछिनबाट त टिङलिङ गऱ्यो, मेरो त्यो ब्यालेन्स हुन्छ नि ब्याङ्कको, त्यो पो उड्यो।
त्यत्रो देखाउँछ फेसबुकतिर यस्तो न
40,000 42,000 रुपियाँ त्यो पैसा गयो भनेर पो लेखेर आएछ हो।
खै देखा त,
अब लु हेर्न यहाँ हो, यी हो।
हो त रहेछ। या त हो त, आफ्नो खुट्टामा बन्चरो आफै हानिस्। दुनियाँभरको म्यासेजहरू आइरहेको छ फेसबुकतिर देखाउँछ, तेरो दिमागमा के पसेछ भन्छ?
अब मलाई माने नि, अब हेर्न मलाई टेन्सन भइरहेको बेला झन् तँ भेटेर मलाई खुसी लागेको त, तँ त के नगर्नु होइन, तर होइन लु गरेँ त, मिस्टेक भयो नि त बाबा, मिस्टेक भयो अब क्या अब।
होइन हौ, होइन खुसी मेरो साथी हो त कि म सम्झ तैँले नि त्यो नगर्ने काम गरिस् नि त। को यस्तो खेलेर त को होइन, यस्तोहरू त नगर भनेर पहिल्यै लिङ्कहरू देखाउँछ, उयो नगर्नु भनेको छ त।
ठिकै हो नि त, लु गऱ्यो, मैले मिस्टेक गरि त हालेँ, अब के गर्ने लु भन त। अब मलाई कसरी हुन्छ हेल्प गर्दै मेरो मलाई त मार्छ।
हेल्प होइन, अब सिधै ब्याङ्कमा जानुपर्छ, ब्याङ्कमा बुझ्नुपर्छ के हुन्छ यो ब्याङ्कमा कसरी पैसा काटेको हो। लु हिँड, अब म तँलाई ब्याङ्कसम्म चाहिँ हेल्प गर्नु सक्छु हो, त्यहाँदेखि चाहिँ म सक्दिनँ। तर म ब्याङ्कसम्म गएर के हो कसो बुझ्नु हो। तर आफ्नो पैसाले आफै दुःख पाइस् होइन अब।
खालि ब्याङ्कसम्म मात्रै, एउटा साथी भएर खालि ब्याङ्कसम्म मात्रै हेल्प गर्ने है।
आफू हिँड, तर म ब्याङ्कसम्म गर्छु, आफ्नो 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 पैसाले आफै दुःख पाइस्। तँ त नि तेरो दिमागमा चाहिँ एकदमै तेरो दिमागै छैन क्या हो, के केटी जस्तो कस्तो खेलिरहेको।
अब दिमाग भएदेखि त म किन क्लिक गर्थेँ नि बाबा, के गर्नु,
अब म केही जान्दिनँ, ब्याङ्कसम्म जा, तँ त्यहाँभित्र उयो गर, त्यहाँ आफ्नो प्रब्लम आफै सल्भ गर। म त्यहाँदेखि त्यहाँसम्म चाहिँ हेल्प गर्नु सक्छ म।
त्यस्तै भयो हो साथी।
अरे अरे नमस्कार नमस्कार।
नमस्कार।
के भयो?
के गर्नु त?
गनगन गनगन गरेर आउनु रहेछ, के टेन्सन भयो?
होइन हौ सर, अब
पुरा डेस्परेट देखेँ त म त आज त।
के भयो भने नि फेसबुकमा यो आएको थियो कि क्लिक आएर खिची पठाएँ कि अन्त त्यो थिच्दाखेरि चाहिँ
के भयो? ए खोइ देखाउनुहोस् त। ए लिङ्क थिच्दा चाहिँ पैसा काट्यो।
अलिक सम्झाउँछु
हजुर
अनि यो त सबैको त्यो हजुर जान्छ नि हौ।
कति नि हौ सर, 43,000 कममै गयो नि हौ।
अन्त यो थाहा भएकै कुरा त हो।
हजुर
अब यो किनभने अब अहिलेको फेसबुक होइन, अब लिङ्कमा चाहिँ क्लिक गर्नु हुँदैन, पैसा काटिन्छ होइन।
हजुर हजुर
अब कतिको फेसबुकमा अब दुनियाँभरको लिङ्कहरू आउँदा क्लिक गर्नु हुँदैन, पैसा काटिन्छ, थाहा छ त।
हजुर त्यही त
अब तपाईँलाई थाहा भयो, अब हामीलाई चाहिँ किन थाहा भई भई पनि हामीले यस्तोतिर हामी ध्यान दिन्छौँ नि त।
ठिकै हो, अलिकति आशा गरी पठाएँ नि सर, अब के गर्नु हो।
आशा गर्नु हुँदैन, यो त्यत्रो हाम्रो सबै थाहा छ
केटी जस्तो के
म त यस्तो प्रब्लममा यस्तो टेन्सनमा भइरहेको थियो।
त, थाहा भएकै कुरा हो त। अन्त अब किनभने अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब होइन, किनभने अब आफैले आफैले के हो अब त्यसरी अब उयो हुन्छ नि त, प्यानिक भइरहेको छ नि त। अब आफूले जानी जानी अब त्यो थाहा भएको कुरा किन त्यहाँ क्लिक गर्नु? अब कसैले अब फेसबुकमा के जब भ्याकेन्सी अरे कोनि के मोनिटाइजेसन दुनियाँभरको आइरहेको क्लिक गर्नु भन्छ, त्यो सबै फ्रड हो नि, स्क्याम गरिरहेको हुन्छ नि त, हो कि होइन भन्नु त?
हो त्यही त मिस्टेक भइगयो सर। अब हजुर हो त्यही त अब सर मलाई त याद भएन हो। अब के गर्नु, म त डेस्परेट भएर बसिरहेको थिएँ त्यहाँ हो।
अब यो त याद हुने कुरा हो नि त, हो कि होइन भन्नु त?
त्यहाँ बस्दाखेरि ऊ यो धन्न आइपुगेछ, साथी आइपुगेछ।
हो त, नगर्नु पर्ने गरे नि।
अब के गर्नु, यो लग्यो लग्यो नि, अब यो त पहिल्यै भइरहेको हो। र पनि हाम्रो मान्छेले के जानी बुझी नि त्यो थिच्छ नि त।
होइन सर, ऊ यता साथीले
त्यसलाई चाहिँ भन्छ आफूले खनेको खरालमा आफै पर्छ भनेर।
पसेको हो।
किन क्लिक गर्नु?
हो
त्यो फ्रड स्क्याम गर्ने चाहिँ गर्दै गर्छ, हामी त्यसलाई प्रायोरिटी दिएन भने सकिगयो नि, लाभले बिलाप हुन्छ नि त होइन।
मान्छे के लोभले लाभ, लाभले बिलाप, त्यो के हो यो भएको।
अब एकताल गएर ब्याङ्कमा गएर सोधौँ, अब एकताल होइन, अब त्यो त गइसकेको जाउँ न अन्त।
मैले यता जाउँ न, तपाईँ पनि जाउँ है त।
ऊ साथीले सबै हेल्प गर्छु भनेको छ हो।
अन्त यो चाहिँ अब एकदमै फ्रड हो।
अब सरलाई अलिअलि आइडिया धेरै रहेछ, अब कसरी हुन्छ हो।
अब अहिले जति पनि हाम्रो सामाजिक सञ्जालमा पनि थाहा भएकै कुरा होइन, कति भनिरहेको छ, एवेरनेस गरिरहेको छ भने हाम्रो मान्छेले चाहिँ बुझ्दैन नि त।
हजुर
यो चाहिँ ठुलो कुरा बुझ्नुपर्छ हामीले, हो कि होइन भन त?
बुझ्नुपर्छ नि हौ, लोभ गर्नु हुँदैन कहिले।
के गर्नु सर अब,
त्यस्तो कुरामा चाहिँ ध्यानै दिनु हुँदैन।
यो चाहिँ मैले तपाईँहरूलाई भनेको, यो सारा विश्वको मान्छेलाई म त्यही भन्छु, यस्तोमा चाहिँ लिङ्क थिचेर यस्तोमा नफस्नु, यो सबै फ्याक हो, फ्रड हो, बुझ्नुभयो? लु जाउँ, तपाईँ पनि जाउँ होइन, एकै ब्याङ्कसम्म जाउँ होइन। यो चाहिँ एकदम फ्रड हो नि त, यसमा ध्यानै दिनु हुँदैन, यो चाहिँ बुझ्नुपर्छ।
गएर एकताल बुझौँ है।
त्यही त है। हेलो नमस्ते, म पलमान सुब्बाको तर्फबाट यस भिडियो मार्फत यो मेसेज लिएर आएको छु है। र यो भिडियोको खास बनाउनुको मकसद चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जति पनि फेसबुक है, अनलाइनमा फ्रड स्क्यामहरू भइरहेको छ है, यो फ्रडबाट चाहिँ है हामी सुरक्षित बसौँ भनेर एउटा एवेरनेस भिडियो बनाएको छु है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी माफी माग्न चाहन्छौँ है। र यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने जति सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.